ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कबह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करं वन्दे शिवं शङ्करं। भक्तवत्सल भगवानको, स्वस्थानी परमेश्वरी भगवतीको। भक्त सज्जनवृन्द, हामीले हिजोको प्रसङ्गमा सतीदेवीको विवाह प्रसङ्ग अनि सतीदेवी कैलाश पर्वतमा प्रवेश गरेको प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। आज हामीले पञ्चम अध्यायको कथालाई श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि भगवानको यो ध्यानबाट आजको कथालाई शुभारम्भ गर्न चाहन्छु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। भक्तवत्सल भगवानको, उमामहेश्वर भगवानको, सिद्धेश्वर महादेवको, आफ्ना आफ्ना इष्ट देवताको, आफ्ना आफ्ना कुल देवताहरूको, सद्गुरुदेव भगवानको जय जय श्री राधे। भक्त सज्जनवृन्द, हामीले हिजोको प्रसङ्गमा सतीदेवीका साथमा भगवान भोलेनाथ कैलाश पर्वतमा प्रवेश गरेका प्रसङ्ग सुनेका थियौँ। आजको प्रसङ्गमा हामी पञ्चम अध्याय अन्तर्गत त्रिपुर दहन वर्णनको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। कृपया सबैले सावधान भएर श्रवण गर्नुहोला। भगवान हुने भोलेनाथलाई मनमा धारण गरेर ओम नमो ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय इत्यादि मन्त्रहरूलाई मनमा उच्चारण गर्दै कथालाई ध्यानपूर्वक श्रवण गर्नुहोला। अथ पञ्चमोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ। आज कुमारजीले अगस्त्यलाई बताउँदै हुनुहुन्छ यहाँ, हे अगस्त्य मुनि, मैले दक्ष प्रजापतिका कन्याहरूको विवाहको विषयमा हजुरलाई वर्णन गरेर सुनाएँ। अब तपाईँलाई कस्ता कथाहरू सुन्ने इच्छा छ भन्नुहोस् भन्दा कुमारजीका यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गरेको थियो? श्री महादेवले अनि कसरी त्रिपुर दहन गर्नुभयो? यसबारे विस्तारपूर्वक मलाई आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई वध गर्नुभयो तब सम्पूर्ण दैत्यहरू साह्रै दुखित भए अनि पीर मान्न लागे। अनि मय नामको दैत्य पनि निकै चिन्तित भएको थियो। कामदेव नहुँदा रतिको जस्तै अवस्था त्यस दैत्यराज मयको पनि भयो। त्यसैले आफ्ना दुई साथीहरू तारकाक्ष र विद्युत प्रभाका साथमा त्यो मय अघोर तपस्या गर्न लाग्यो। त्यो मय दैत्यले आज घनघोर तपस्या गर्न लाग्यो। तिनीहरू पुष माघको अत्यन्त जाडो महिनामा पनि हिमालय पर्वतमा गई अत्यन्त कठोर तपस्या गर्दथे। अनि वैशाख जेठको टन्टलापुर गर्मीमा तराईको त्यो अत्यन्त तापक्रम बढिरहेको समयमा पनि पञ्चाग्नि तापी तपस्या गर्दथे। भन्नुको मतलब यो अत्यन्त कठोर तपस्या हो।
अत्यन्त जाडोमा पनि कैलाश पर्वतमा गएर अनि गर्मी महिनामा पनि पञ्चाग्नि तापेर, यो अत्यन्त कठोर तपस्या हो। मुसलधारे पानीमा बिना छप्पर अथवा बिना ओत चौरमा बसी तपस्या गर्दथे। यस्ता अनेक तरहले अत्यन्त कठोर तपस्या गर्दा गर्दै तिनीहरूले दिव्य 10,000 वर्ष व्यतीत भएछ। तिनका जिउमा हाडछाला मात्रै बाँकी रह्यो, किनभने उनीहरूले केही पनि सेवन गरेका छैनन्, मात्रै वायु मात्रै सेवन गरेर 10,000 वर्षसम्म तपस्या गरे अत्यन्त कष्टका साथमा। अनि फेरि ठुलो सुखदेखि पनि ठगिए तापनि तिनीहरू सूर्य समान तेजस्वी देखिए। उनीहरूलाई त्यो व्रतको प्रभावले, तपस्याको प्रभावले अत्यन्त उनीहरूमा हाडछाला मात्रै भए पनि अत्यन्त तेज थियो। त्यो दैत्यहरूको तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो। आज स्वयं ब्रह्माजी अगाडि आएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यहरूमध्येमा पनि श्रेष्ठ छौ आज, किनभने तिमीहरूको तपस्यादेखि म अत्यन्त खुसी भएको छु। अब तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन तयार छु। यस्तो सुनेर तिनीहरूले खाली घुँडाले भूमिमा टेकी अथवा घुँडा मारेर भन्दछौँ हामी जसलाई, घुँडा मारेर साष्टाङ्ग दण्डवत प्रणाम गरी हात जोडी बिन्ती गर्न लागे, हे ब्रह्माजी, हजुर हामीहरूदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व अर्थात् कसैले मार्न नसक्ने वरदान प्रदान गर्नुहोस्, अथवा हामी कसैबाट पनि नमरौँ, हाम्रो बल अत्यन्त पराक्रम अनि ठुलो भएर जाओस्, हामीले विमान जस्ता तीनवटा पुर वा सहर बनाउन सकौँ जहाँ मानिसहरू जान नसकुन्। यस्तो सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्यहरूका श्रेष्ठ दानव श्रेष्ठ, म तिमीहरूलाई कसैले पनि मार्न सक्ने वर दिन सक्दिनँ, किनभने म स्वयं अजर अमर छैन। त्यसकारणले मैले कसरी तिमीहरूलाई आज वरदान दिउँ हे दानव श्रेष्ठ। त्यसबाहेक अन्य वर माग, म दिन तयार छु, यसमा फरक नमान। यस्तो सुनि आज मय दैत्य भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति सबै होस्, मृत्युको हकमा मैले बनाएको अथवा मैले बनाएका त्रिपुर वा तीनवटा पुर अलग अलग स्थानमा रहनेछन्। जब 10,000 वर्ष पुरा होला तब ती तीनवटै पुर आधा निमेषभर मात्रै एकै ठाउँमा जोडिउन्। त्यस आधा निमेषको समयभित्र ती पुरलाई जसले एक बाणले नाश गर्न सक्दछ त्यसले मात्र हामीहरूलाई मार्न सकोस्। मयका यस्ता वचन सुनि ब्रह्माजी तथास्तु भनी वरदान दिनुभयो र आज ब्रह्माजी सत्यलोकतर्फ प्रस्थान गर्न लाग्नुभयो। यसरी आज ब्रह्माजीबाट वरदान पाएपछि मय दानवले जगतको नाश गर्नका निमित्त आदिकल्पमा त्रिपुरको रचना गर्यो। तीमध्ये पहिलो फलाम, दोस्रो चाँदी र तेस्रो चाहिँ सुनको पुर थियो। त्रिपुरहरू टहटह जुन लाग्नाले अत्यन्त शीतल थिए। पुरका घरहरू आकर्षक वास्तुकलाले परिपूर्ण भएका थिए। घरका आँगनमा सलक्क परेका कुदेका ढुङ्गा छापिएका अत्यन्त मनमोहक सुन्दर शीतलता प्रदान गर्नेवाला अनि घरका विभिन्न वरिपरिका सुरहरू ती आठ भन्दछौँ जसलाई, ती अग्ला अग्ला आकर्षक देखिन्थे। रङ्गी बिरङ्गी बुट्टेदार त्यो कलाहरूले सजाइएको काठद्वारा बनेको अनि त्यसमा बाहिरबाट अत्यन्त ती मणिमाणिक्यहरूले सजाइएको सहर वरिपरि ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर प्रवेशद्वार बनाइएका थिए। त्यस्तै गरेर ठाउँ ठाउँमा हिरा मोती इत्यादि मुगा माणिक्य जस्ता रत्नहरू जडिएका थिए। अब बिजुलीको झलक जस्ता रत्नहरूले सहरको अत्यन्त शोभायमान भएको थियो। मानौ आज त्यहाँ हजारौँ बिजुली बत्तीहरू जडान गरिएको समान आज टलटल ती सम्पूर्ण मोतीहरू टल्किरहेका थिए। त्रिपुरमा सजाइएका रङ्गीचङ्गी ध्वजा पताकाहरूले शिरशिर हावा चलेको समयमा फरफराएको दृश्य निकै नै मनमोहक थियो। त्यस्तै गरेर मय दानवले सहरभरि लाखौँ बहुमूल्य रत्नहरू जडेका हजारौँ बगैँचा उत्पन्न गरायो। त्यहाँ बोट बिरुवा अनेकौँ विविध लटरम्ब अत्यन्त सुन्दर फलेका फलहरू अनि फुलहरू मखमली, सयपत्री, गुलाब इत्यादि अनेक वासनादार फुलहरू फुलेको, ठाउँ ठाउँमा सुन्दर तलाउहरू जसमा राजहंसहरू बसेका अनि त्यस्तै गरेर कमलका फुलहरूले अत्यन्त शोभायमान भएको त्यो तलाउ, नाना तरहका मयुर आदि सुन्दर पक्षिणीहरू सहर सुशोभित थियो। नर नारीहरू अनि रस रङ्गका साथ नगरमा घुमफिर गर्दथे। बारुणी मदिराले लाल समान आँखा पारेका युवतीहरू मुसुक्क हाँस्दा पुष्पवृष्टि भएको भान हुन्थ्यो। आज यसरी त्रिपुर सम्पूर्ण सुन्दरताले भरिपूर्ण थियो। त्रिपुरमध्ये मयले तारकलाई फलामको पुर र विद्युत प्रभालाई चाँदीको पुर प्रदान गर्यो। सुवर्णले बनेको अति उत्तम पुर मयले आफै आफ्नै लागि राख्यो। दैत्यपतिका मन्त्रीहरूले अत्यन्त त्रिपुर शोभायमान भयो। आज यसरी दैत्यराज आफ्ना सबै शत्रुका सेनाहरूलाई परास्त गरी ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई स्त्रीहरूका साथमा नाना तरहका सुखभोगमा आज तल्लीन हुन लाग्यो। दैत्यहरूले तिनै लोकहरूको आनन्द लुटेर गम्कदै सम्पूर्ण देवताहरूलाई आज जित्यौँ भन्दै अत्याचार गर्न लागे। शक्तिको उन्मादले आज पागल जस्ता भएका दैत्यहरूले देवतालाई मार्ने र तिनका बगैँचाका बोट बिरुवा आज जरैसँग उखेलेर लग्न लागे। अत्यन्त त्यहाँ अब उनीहरूले उत्पात मचाउन लागे। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा जब धेरै काल बित्यो, धेरै समय बित्यो, तब तिनीहरूसँग इन्द्रादि देवताहरू धेरै रिसाए। ब्रह्माजी कहाँ गई दैत्यहरूबाट भएको उपद्रव बचाउनको निमित्त अथवा विस्तार त्यो सम्पूर्ण आज विस्तार वर्णन गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा गर्न लाग्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, हे देवताहरू, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, अत्यन्त बलवान छन् उनीहरू, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। त्यसैले नारायण आदि सबै देवताहरू महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गतिका छन् अथवा हामीलाई सुखभोग अथवा हाम्रो सम्पूर्ण समस्याहरूलाई समाधान गर्ने त उनी महादेव मात्रै हुनुहुन्छ। उनै महादेवले हाम्रा सम्पूर्ण शत्रु दैत्यहरूको नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्तो आज्ञा सुनि हवस् भनी इन्द्र, सूर्य, दशदिक्पाल इत्यादि वायु आदि सबै ब्रह्माजीलाई साथमा लिएर अब कैलाशतर्फ जान लागे। ओम नमः शिवाय, ओम नमः शिवाय इत्यादि मन्त्रहरू जप्दै आज महादेव भएको स्थलमा आज पुगेर स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारिन, हे अमित पराक्रमी, यी सबै शिवजीका नामहरू हुन्। तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकेश, हे पिनाकपाणे, तपाईलाई कोटि कोटि नमस्कार छ। अत्यन्त तीखो धार भएको बञ्चरो लिने अनि हातमा त्रिशूल लिने, शिरमा चन्द्रमा अनि नागको माला लगाउनु भएका अनि त्यस्तै गरेर देवताका पनि देवता यस्ता तपाईलाई कोटि कोटि प्रणाम छ। सधैँ प्रसन्न भई वरदान दिने पर्वतका मालिक हिमालयमा बस्ने हे कैलाशवासीन, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। अनि विरक्तहरूद्वारा ध्यान गरिएका सधैँ धर्ममा रहेका दिशाको नै वस्त्र अथवा सम्पूर्ण चराचर चारै दिशालाई शोभायमान गर्नेवाला, भक्तलाई अभय प्रदान गर्नेवाला, भक्तको दुःखलाई हर्नेवाला भक्तवत्सल तपाईँ स्वयं प्रभु परमात्मा, जगतका अधिपति, जगतका नियन्ता अनि जगतलाई तुच्छ मान्ने जगतका धाता विधाता, यस्ता तपाईलाई कोटि कोटि प्रणाम छ। हे महादेव, परभन्दा पनि झन् पर परमात्मा परमेश्वर, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, अग्नि, पृथ्वी, जल, वायु, ब्रह्मा आदि देवताहरू पनि सृष्टि पालन गर्ने यस्ता तपाईलाई आज कोटि कोटि प्रणाम छ। त्यस्तै गरेर सूर्य, चन्द्र, वायु, अग्नि, जल, पृथ्वी र आकाशको रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि प्रणाम छ। दक्षको यज्ञलाई आज विध्वंस गर्ने, राक्षसहरूलाई परास्त गर्नेवाला अनि पुसाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि प्रणाम छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सम्पूर्ण जगतको सृष्टि अनि पालन अनि संहार गर्नेवाला यस्ता तपाईलाई कोटि कोटि प्रणाम छ। अनि यज्ञलाई उत्पन्न गर्नेवाला अनि सुर तथा असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे देवेश्वर, तपाईलाई कोटि कोटि प्रणाम छ। सधैँभरि श्मशानमा बस्ने, सधैँ दैत्यको नाश गर्नेवाला अनि मोह छुटाउनेवाला, अज्ञानको ध्वंसलाई विध्वंस गरी ज्ञानको प्रकाश अथवा ज्ञानको ऊर्जा प्रदान गर्ने तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ मोक्ष रूप प्रदान गर्नेवाला भक्तवत्सल तपाईँ सधैँ अमृत स्वरूप, पार्वतीका भरता, गणेश र कुमारका पिता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्वव्यापी जगत नियन्ता, हे भीम, हे शम्भु, हे रुद्र, हे ईश्वर, हे विधाता, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि प्रणाम गर्दछौँ। हामीले हजुरको वर्णन गरेर त कहाँ सक्दछौँ र हजार शिर भएको नागले त तपाईँको बारेमा वर्णन गर्न सक्दैन भने हामी एकमुख भएका मानवले त कसरी हजुरको वर्णन गर्न सकौँ। यसरी देवताहरूले गरेको स्तुतिबाट प्रसन्न भई महादेवले आज आज्ञा गर्नुहुन्छ, हे देवता हो, आफूले चाहेको वर माग्नुहोस्, म हजुरबाट प्रसन्न भएको छु। मबाट नपाएला भन्ने केही पनि छैन। हे जगदीश्वर, हे देवताहरू, यस्तो सुनि देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उम्लेका मया आदि दैत्यहरूले, उर्वशी आदि अप्सराहरूले बलजफ्ती हामी सबैको इज्जतदेखि लिएर सबै कुराहरू लुटे।
हाम्रा बगैँचाका राम्रा राम्रा फुल, तलाउका ती विविध हंसहरू अनि त्यस्तै गरेर विविध मयूरहरू, मयूरपङ्खहरू अत्यन्त शोभायमान गराउनेवाला आज सम्पूर्ण यिनीहरूले विनाश गरेका छन्। सब देवताहरूलाई दल भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यहरूलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, हे महादेव, अब कसो गर्ने? जसरी देवताहरूको जय जय हुन्छ त्यस्तै गरेर वरदान हामीलाई दिनुहोस्। यसरी देवताहरूले स्तुति गरेको सुनेर महादेवले आज भन्न लाग्नुहुन्छ, हे देवता हो, तपाईहरूले मेरो 11 अंश अथवा एकादश अंश भनेको शिवजीको 11 रूप भनिन्छ, जसलाई एकादश रुद्र पनि भनिन्छ, जसलाई धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यस्तो सुनि देवताहरू भन्दछन्, हे भगवान, हजुरका तेजको अथवा सहस्र अंश भनेको 1000 अंशको एक अंश धारण गर्न पनि हामी सक्दैनौँ। माहेश्वर तेज धारण गर्नु त परको कुरा, त्यसलाई हेर्न पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामीदेखि प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि ती दैत्यहरूलाई जित्न सक्दैनौँ। त्यसैले हे भगवान, हजुर स्वयं आज आफैले त्रिपुरासुरलाई मारिबक्सनुहोस्। ती दैत्यहरूलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्षसम्म अथवा 10,000 बितेपछि त्रिपुरहरू आधा निमेषसम्मका लागि मात्र एक ठाउँमा जोडिनेछन्। त्यसै बेला जसले त्रिपुर भस्म गर्न सक्छ त्यसले मात्र त्रिपुरासुरको वध गर्न सक्ला। यस्तो वरदान पाएका ती दैत्यहरूलाई हामीले कसरी मार्न सक्दछौँ? हाम्रो सामर्थ्य छैन। हे उमामहेश्वर, हे भगवान, तपाईले त्यसैले हाम्रा उप कृपा गरी त्रिपुरासुरको नाश गरिबक्सनुहोस् भनेर यस्ता प्रकारले ब्रह्मा दैत्य आदि दैत्यहरू अथवा ती सबै देवताहरूले भनिसकेपछि आज भगवान भन्नुहुन्छ, श्री महादेवले ती देवताहरूलाई, ती खिन्न चित्त भएका अत्यन्त दुखी देवताहरूलाई आश्वासन दिँदै आज महादेव भूतभावन भोलेनाथले भन्नुहुन्छ, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईहरूको हितका निमित्त मैले एक बाणले त्यसलाई भस्म अवश्यमेव पनि गर्नेछु। त्रिपुरासुरको रथमा बसेर गर्नुपर्ने हुन्छ। दैत्यहरूबाट रक्षित त्रिपुरका विरुद्ध लड्दा मेरो बल थामिन सक्नुको हुनेछ। उसले हिमालय पर्वत जस्तै बलियो र विशाल रथ तयार गराउनुहोस्। यस्तो सुनि आज देवताहरू अत्यन्त खुसी हुन लागे, जय जयकार गर्न लागे, भक्तवत्सल भगवानको, उमामहेश्वर भगवानको। यसरी आज खुसी हुँदै देवताहरूले श्री महादेवलाई प्रणाम गर्दै अब त्यसपछि देवताहरूले विश्वकर्मालाई बोलाई महत्त्वपूर्ण सामग्री एवं देवताहरूले सुशोभित सुवर्णमय रथ तयार पार्न लगाए। त्यस रथको दायाँ र बायाँ चक्र क्रमशः सूर्य र चन्द्रमा भए। दायाँ भागमा सूर्य र बायाँ भागमा चन्द्रमा भए। दायाँ चक्रमा द्वादश सूर्य अथवा भूषण गहना गराइदिए। त्यस्तै गरेर बायाँ चक्रमा षोडश कला अथवा 16वटा कला र 27 नक्षत्र भूषण गराइदिए। 6वटा ऋतुहरू जसलाई षड ऋतु भनिन्छ दायाँ बायाँतिर राखिदिए। रथका पाङ्ग्रा अड्याउनको लागि दण्डको निमित्त मन्दराचल पर्वत बनाइयो। अनि त्यस्तै गरेर उदयाचल र अस्ताचल पर्वतहरू पाङ्ग्राका चुकुल बनाइए भनेको पाङ्ग्रालाई अड्याउनेवाला। रथको गजुर आकाशलाई बनाइयो। उत्तरायण, दक्षिणायन अनि संवत्सर रथका वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। गङ्गा आदि सबै तीर्थहरू रङ्गी बिरङ्गी कपडा र गरगनाले सजिएर स्त्री रूप भई हातमा चमर लिई त्यस रथमा आज चमरले हम्किन लागे। लगाम समातेर रथको सञ्चालन गर्ने सारथी स्वयं आज ब्रह्माजी हुनुभयो। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाइयो। विन्ध्याचल पर्वतको छाता बनाइयो। अनि चित्रकूट लगायत पर्वत उसको पार्श्वदण्ड बनाइयो। सुमेरु पर्वतको धनुष बनाइयो। शेषनाग धनुषको ताँदो भए भने सरस्वती देवी आज घन्टी भएर बन्न लागिन्। साक्षात् भगवान नारायण अग्निबाणको टुप्पो भए। अनि चार वेदहरू, चार घोडा, रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यसरी भव्य अनि विशाल आज आकर्षक रथ तयार भएपछि भगवान शङ्कर धरती र आकाश कम्पाउँदै आज सम्पूर्ण पृथ्वी आज कम्पायमान हुन लाग्यो। भूकम्प आए समान भएर पृथ्वी आज कम्पन गर्न लागिन्। उहाँपछि भगवान शिवका नन्दी, शङ्कर्षण, चण्डेश्वर, गणेश्वर, योगाक्षी लगायत विविध भगवान भोलेनाथका आज पार्षदहरू अगाडि पछाडि चारै दिशामा आज पछि पछि जान लाग्ने। सबै पार्षदहरू हातमा त्रिशूल, शङ्ख, घण्ट अनि पट्टिस लिएर थरी थरी मृदङ्ग आदि बजाउँदै आज ओम नमः शिवाय, ओम नमः शिवाय जप्दै आज अगाडि बढ्न लागे। अनि शिवका उप चित्र विचित्रका पुष्पवृष्टिहरू आज देवताले गर्न लागे। आज मृदङ्ग, ढोल, तरबार इत्यादि सम्पूर्णहरू बज्न लागे। हातमा अत्यन्त पुष्प, सुन्दर पुष्पहरू लिएर आज अगाडि बढ्न लागे देवताहरूका साथमा। त्यसबेला उत्पन्न भगवान शिवको तेज थाम्न नसकी सम्पूर्ण देवताहरू आज मनमोहक भएर लट्ठिन लागे। महादेवले देवताहरूलाई निद्रा समान लट्ठिएको देखेर आज निद्रामा रहेका जसरी हामी निद्रामा रहन्छौँ त्यस्तै देखेर आज भगवानले देवताहरूलाई त्यो जो निद्रा अथवा आलस्यता थियो त्यसलाई खिचेर केही शान्त पार्नुभयो र देवताहरूमा एक किसिमको जाँगर जोस जाँगर उत्पन्न भयो। हे मुनिश्रेष्ठ, नारदजीले दैत्यहरूलाई कहाँ गई भने अनि देवताहरूले गरेको स्थितिबाट प्रसन्न भई श्री महादेव तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, अब तिमीहरूको सत्यनाश हुनेछ। त्यसपछि मयले तारकाक्ष, विद्युन्माली आदि सबै दैत्यहरूलाई नारदजीले भनेका कुरा सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकाले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? अब यो सब देखेर आज उता ती राक्षसहरूलाई अत्यन्त चिन्ता भएर विविध उनीहरू पनि अब चिन्ता गरेर छलफल गर्न लागे, अब देवताहरूलाई कसरी मार्न सकिन्छ, हाम्रो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिली आए पनि त्रिपुर भेद गर्न सक्दैनन्, किनभने हामीलाई ब्रह्माजीको आज वरदान छ। त्यसैले फेरि साम दाम दण्ड भेद आदि नीतिहरू पनि छन्। जित्न पनि आइलाग्ने शत्रुलाई पराक्रमले जाई लागि हामीले अवश्यमेव पनि दण्ड दिनैपर्छ भनेर यसरी राक्षसहरू पनि आज कुरा गर्न लागे। यसरी राजा तारकाले भनेको सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिन्न सक्दैनन्, तैपनि तिनीहरूको मुख्याइले हामीसित लड्न आए भने मारिनेछन्। हे राजन, के को चिन्ता छ र? आज ती राक्षसहरूलाई एक किसिमको घमण्ड आउन लाग्यो। लडौँ, सबै देवताहरूलाई जिते तिनै लोकको अथवा इन्द्रको राज्य भोग गर्नुहोस्। अनि हिरण्याक्ष र हिरण्यकशिपुले जस्तो भई 14 भुवनको सम्पत्ति भोग गरी तिनीहरूलाई काँटमा पुग्नुहोस्। विद्युन्मालीले भनेको यस्ता कुरा सुनेर मय भन्दछ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत आयो। यति भन्दै शिर कम्पाउँदै मय अगाडि बढ्दछ। यदि शत्रु जोडको छ भने मात्र लड्नु पर्दछ, अथवा युद्ध गर्नको निमित्त आफू समानको छ भने मात्र युद्ध गर्नुपर्दछ। किनभने केटाकेटीसँग अथवा आफूभन्दा सानोसँग युद्ध गरियो भने त बच्चा खेले जस्तो मात्रै हुनेछ। आफूभन्दा बलियो र निर्दोष छ भने साम दाम दण्ड भेद यी नीति प्रयोग गर्न सकिन्छ। तर हामीसँग लड्न आउने स्वयं श्री महादेव हुनुहुन्छ। उनी त सम्पूर्ण चराचर जगतका मालिक प्रभु वा ईश्वर स्वयं परमात्मा हुनुहुन्छ। देवता र दानवका स्रष्टा पनि उहाँ नै हुनुहुन्छ। आज सम्पूर्ण सृष्टि स्थिति अनि पालन संहार गर्नेवाला पनि उनै महादेव स्वयं हुनुहुन्छ। आज उनी स्वयं हामीहरूलाई मार्न आउँदै हुनुहुन्छ भने अब हाम्रो केही उपाय छैन। आज मय दानवहरू लगायत सम्पूर्ण चिन्ता गर्न लागे। खालि उनै महादेवको शरणमा परी प्रणाम गरौँ, हाम्रो अरू केही उपाय छैन। मेरो यही विचार छ। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गर्यौँ भने उनले हेर्नासाथ हामी अवश्य पनि आज भस्म हुनेछौँ। अब अत्यन्त चिन्ता हुन लाग्यो असुरहरूलाई, किनभने स्वयं आज चराचर जगतका स्वामी, जगतका आधार, जगतका नियन्ता उनै भूतभावन भोलेनाथ अगाडि आउँदै हुनुहुन्छ युद्ध गर्नको निमित्त भनेर। ब्रह्मादि देवता पनि साना भई जसका शरणमा पर्दछन्, आज उनै भगवान महादेवले हामीलाई संहार गर्न आए भने अब हाम्रो केही लाग्ने छैन। जो छिनमै एक निमेषमै सम्पूर्ण जगतको सृष्टि स्थिति र संहार गर्न सामर्थ्य छन्, जो मुक्तिका दाता, त्यस्ता महादेवसँग हामी कसरी भिन्न सकौला? हाम्रो विधि नभएको तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म त भोग गरिसक्यौ। अब म यसुसले भन्दछु, हे भाइ हो, तिमीहरू सबलाई कालले कुतकुत्याएकाले युद्ध गर्नका लागि तम्सिएका छौ, किनभने तिमीहरूको काल नजिक छ। तिमीहरूले त भूतभावन भोलेनाथलाई त जित्न त सक्दैनौ, तिमीहरूलाई दशा लागिरहेको छ। मयका यस्ता वचन सुनि नारदले दैत्यहरूको संहार गर्न चलाकी गरेर भने, महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ भने लडाइँमा अघि नसरी कातरले झैँ तिनै देवताका शरणमा पर्नुभन्दा लडाइँमा अगाडि बढेर अनि लडाइँमै मर्नु, वीरता प्रदान गर्नु नै तिम्रो असल छ भनेर यसरी भनिसकेपछि त्यसबाट त मोक्ष पाइन्छ। यदि महादेवका हातबाट मर्यो भने उनका प्रथम गणका अधिपति हौला। शरणमा पर्यो भने पनि देवताहरूका हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्ता दैत्यका राजा भएर पनि कातरता देखाउनु राम्रो होइन। आज नारदजी भन्दै हुनुहुन्छ, कातरदेखि भगवान शिवजी प्रसन्न हुनुहुन्न, उहाँ त सुरवीरदेखि प्रसन्न हुनुहुन्छ। किन नलड्नु, लड, केही गरी जित्यौ भने तिनै लोकका राज्य भोग गर्न पाउला। नारदजीले भनेका उक्त वचन सुनि कालले कुतकुत्याएका तारकाक्ष विद्युन्माली इत्यादि आज भन्न लागे। ठिक हो महाराज, हजुरले भनेको सम्पूर्ण ठिक हो। नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठिक हो। मयले पनि तिनका वचन सुनि अब यिनीहरूको नाश हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएका कुरा साह्रै असल हो भन्ने बतायो। मयका यस्ता वचन सुनि नारद पनि बहुतै आज प्रसन्न हुन लाग्नुभयो। यसरी मायाले ढाकेर सबै दैत्यहरूलाई लडाइँका लागि तत्पर गरे। आज नारदजी अगाडि बढ्न लाग्नुभयो महादेव भए ठाउँमा। ती दैत्यहरू पनि युद्धका निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका शस्त्र अस्त्र भिरेर आज युद्ध मैदानमा अगाडि बढ्नको निमित्त तयारी अवस्थामा रहे। बल, बाणासुर, तारकाक्ष, विद्युन्माली आदि सम्पूर्ण दैत्यहरू युद्ध गर्न निश्चय गरी राजाका अगाडि गई नाना तरहका बाजा बजाई आज सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू स्वयं दैत्यले हेर्दा पनि डरलाग्दा देखिन्थे। ऊ रथ आयो, लौ हेर, रथको ध्वजा देखियो। अब दैत्यहरू उत्साहित हुँदै आफू आफूमा कुरा गर्न लागे। अब युद्धका लागि तयार हौँ, आज रथ अगाडि बढिरहेको छ, रथ आइपुग्नै लाग्यो, अब हामी पनि तयारी तमतयारी भएर अगाडि बढौँ। डरभर केही पनि नमानी लाल आँखा अब राता राता मुख बनाउँदै नाना तरहका शस्त्र अस्त्र लिई लडाइँको निश्चय गर्दै आज बत्तीमा पुतली जसरी हुम्मिन खोज्दछ अथवा बत्तीमा आज एउटा पुतली सुन्दरता देखेर जसरी होमिन्छ र आज त्यही बत्तीमा डढेर मर्दछ, त्यसै गरी आज पुतली बत्तीमा हुमिन खोजे जस्तै गरी ती कालप्रेरित कालले कुतकुत्याएका त्रिपुरवासीहरू दैत्यहरू शिवजीको रथ कहिले आइपुग्ला भनी तम तयार भएर अगाडि बढ्न लागे। उता देवसेनाका तर्फबाट हेर्दा पश्चिम सागरको शिरोभाग अथवा माथिमा सुमेरु पर्वत जस्तै त्रिपुर सहर देखिन्थ्यो। त्यहाँ रङ्गी बिरङ्गी ध्वजा पताकाहरूले सजाइएको थियो अनि त्यो हावाले त्यो ध्वजा पताकाहरूलाई फरफराइरहेको त्यस्तो देखि नन्दीश्वर आदि गणहरू सिंहनाद गर्न लागे। अनि उताबाट दानवहरू पनि युद्धका निमित्त अगाडि बढ्न लागे। चण्डेश्वर पनि झलमलाउँदो बञ्चरो हातमा लिएर डरलाग्दो मुख गरी साहस प्रदर्शन गर्दै हुङ्कार गर्दै प्रथम आदि गणहरूका साथमा रहे। फेरि देवी देदीप्यमान त्रिशूल हातमा लिई शिवजीकै जस्तो पराक्रम प्रदर्शन गरेर आज गणेश्वर पनि अगाडि लाग्न लागे। शङ्कु नायक पनि मुसल हातमा लिए उनका पछाडि खडा भए। नन्दी भृङ्गी आज सम्पूर्ण वीरभद्र आदि सबै गणहरू वज्र त्रिशूल गदा इत्यादि लिएर अगाडि बढ्न निमित्त युद्धका निमित्त अगाडि बढ्दा भए। दैत्यगण पनि महादेवको रथ आएकोदेखि थरी थरीका हात हतियार वज्र इत्यादि लिएर रिसले अत्यन्त क्रुद्ध हुँदै अब युद्ध गर्न लागे। शिवजी पनि अब त्रिपुर भस्म हुनेछ भन्ने विचारले प्रसन्न हुँदै ठूलो आवाज निकालेर सिंहनादका साथ युद्ध गर्न अगाडि बढ्नुभयो। नन्दी र महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10वटा बाण छोडिदिए। विद्युत प्रवाहलाई भेदन गरे आज त्यो बाणले। फेरि भृङ्गीले क्रोधले राता राता आँखा गरी अनि विविध शस्त्र अस्त्रले ठोक्दा पनि त्यसलाई केही पनि भएन। आज फेरि शृङ्गी र ऋचिले त्यस पिठ्यौमा जोडतोडले प्रहार गरे। आज भयानक युद्ध हुन लाग्यो। अब त्यस्तै गरेर फेरि त्रिसिद्धि पल अनि 10-10 बाण छोडी गणेशका मर्ममा घाउ गरायो। तब गणेशजीले क्रुद्ध हुँदै आफ्नो सुँड पसारी त्यसका गर्दनमा बेरी परक्क निमोठी आज अत्यन्त मदमत्त भएको हात्तीले झैँ तलाउबाट कमलको फुल जसरी आज हात्तीले सुँडले बटारेर निकाल्दछ, त्यसै गरी आज त्यो दैत्यलाई पनि बटारेर फ्याँकिदिनु भयो र विद्युत प्रवाहको शिर छुट्याई त्यहाँबाट भेदन गराइदिनु भयो। भक्तवत्सल भगवानको गणपति महाराजको शरीरबाट छुट्टिएको त्यसको शिर तलाउबाट छुट्टी हात्तीका दाँतमा अड्किएको कमलको फुल झैँ देखिएको थियो। त्यस्तो देखि आज भृङ्गीले नाना तरहले गणेशजीको गान गर्न लागे। ओम जय गणेश जय गणेश जय गणेश देव, माता जकी पार्वती पिता महादेव। गणपति महाराजको यस्ता प्रकारले विविध गणेशजीको आज भजन कीर्तन नृत्यहरू गर्न लागे। तब नेमी र बल नामक दुईवटा दैत्यहरू अब फेरि रिसले चुर हुँदै अगाडि बढ्न लागे। गणेशजीका अगाडि आएर अब भन्न लागे अथवा गणेशजीको अगाडि आएर तिनीहरूले पनि अब युद्ध गर्नको निमित्त राता राता आँखा बनाउँदै अगाडि बढे। शङ्खकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा रथ सारथी इत्यादि आज काटी रथविहीन तुल्याए। तब ती दुई दैत्य तुरन्तै अर्को रथमा चढेर आई चण्डेश्वर र आज गणनायकलाई अनि विविध हजारौँ बाण हान्न लागे। यसबाट अत्यन्त क्रुद्ध भएका गणेश्वरले राता राता आँखा बनाई आफ्नो भयङ्कर मुसलको प्रहार गरी दुवै दैत्यलाई आज गोविन्दाय नमो नमः। त्यसपछि त्रिपुरवासी बलवान दैत्यहरू हातमा वज्र बाण बञ्चरो त्रिशूल इत्यादि हात हतियार लिएर अगाडि बढ्न लागे। अनि अगाडि बढ्ने क्रममा विविध शिवगणमाथि झम्टेर घनघोर युद्ध गर्न लागे। शिवको आज्ञा पाएर शिवगणले पनि उन्मत्त सिंहले मृगका बथानलाई झम्किए जस्तै आज दैत्यका सेनालाई छिन्न भिन्न पारी आज मार्न लागे। दैत्यहरूमध्ये कसैका शिर छैनन्, कसैका हात खुट्टा छैनन्, छिन्न भिन्न भएका छन्। आज अत्यन्त त्यहाँ रगतको खोलाम्बे हुन लाग्यो, रगतको खोलो बग्न लाग्यो। यस्ता प्रकारले यस्ता रीतले नाश हुन लागे सम्पूर्ण दैत्यहरू। त्यहाँ रगतको नदी बगे झैँ भयो, हावा छिन्न भिन्न भएको मेघ झैँ र वज्रका तोडले चकनाचुर भएका पर्वत झैँ गिर्दै सबै दैत्यहरू पश्चिम समुद्रतिर भाग्न लागे। जब नेमी र बल नामक दैत्यहरूलाई शङ्खकूर्णले मारेको खबर अन्य दैत्यहरूले सुने, तब त अब झन् रिसले आज दैत्यहरू अत्यन्त क्रुद्ध भएर अब तारक नाउँको दैत्यपुरदेखि निस्की गणनायकहरूमाथि जाई लाग्न लागे अथवा शिवगणहरूमाथि आज जाई लाग्न लागे। उसले नाना तरहसित बाणको वर्षा गरायो। गणनायक शङ्खकूर्णले त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गिर्ला जस्तो भएको थियो तब झन् त्यस दैत्यलाई भालाले प्रहार गरेर आज छिन्न भिन्न गराइदिए। अनि तारकले रिसको झोकमा जुर्मुराउँदै उठेर आज चक्र प्रहार गर्यो। शङ्खकूर्णले पुनः तारकालाई जोडले आज तरबारले प्रहार गर्न लाग्यो। त्यो बेहोस भएर भूमिमा गिर्यो र केही बेरपछि त्यसको गोविन्दाय नमो नमः त्यही प्राणान्त भयो। त्योदेखि अत्यन्त दैत्यहरू त्यसको लास उठाई मयका दरबारमा लिइगई सारा हाल बताई विलाप गर्न लागे। आज हामीले नजित्ने भयौँ शिवका गणहरूलाई भनेर चिन्ता गर्दै आज दरबारमा पुगेर भन्न लागे। राजालाई बिन्ती बिसाउन लागे। तिनीहरूलाई सम्झाउँदै आज मय राजाले भन्न लागे, मेरा घरमा अमृतको कुण्ड छ, मृतक दैत्यहरूलाई त्यसमा चोबी बचाऊ, किनभने अमृत खुवाएपछि प्राण रहनेछ र त्यो मर्ने छैन। ती दैत्यहरूले हवस् भनी तारकासुर लगायतलाई मरेका सबै दैत्यहरूलाई अमृतमा चोबी पुनर्जीवित पारेर खुसी हुँदै फेरि नाच्दै अगाडि मयलाई अगाडि लिएर जान लागे। जब तारकासुर पुनर्जीवित भएर तुरन्तै सङ्ग्राममा आयो तब ब्रह्माजीले देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाउँदै भन्न लाग्नुभयो, हे महादेव, भर्खरै मारिएको त्यो दैत्य पुनः बाँचेर आएको छ। मयका घरमा अमृतको कुण्ड भएकोले मृतक दैत्यहरूलाई बचाउँदछ। हे शम्भो, हे महादेव, त्यसका घरमा अमृत छौन्जेल मृतक दैत्यहरूलाई बारम्बार अब बचाउने नै छ। हामीले जति नै दुःख गरे पनि मर्नेवाला छैनन्, तिनीहरूलाई लगेर अमृत खुवाएर पुनर्जीवित गराउनेछन्। त्यसैले बाण प्रहार गरेर त्यो अमृत हजुरले सोसिलिनुहोस् अथवा हजुरले लिइबक्सियोस्। यस्तो सुनि श्री महादेवले बाण प्रहार गरी त्यो अमृतलाई सोच्नुभयो र आफूले आफ्नो शरीरमा धारण गर्नुभयो। त्योदेखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, हे महादेव, अब यो बाण चाँडै प्रहार गर्नुभएमा शत्रुको नाश होला। यी पुर आधा निमेषभर जोडिएर फेरि अलग हुनेछन्। त्यो निमेषभरमा नि हजुरले यो बाणद्वारा यो त्रिपुरलाई दहन गर्न सक्नु भएन भने दैत्यहरूको जित हुनेछ र हामी हार्नेछौँ र त्यसपछि बाण छोडे पनि केही हुनेवाला छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्दछ भने यथाशीघ्र बाण प्रहार गरी यो त्रिपुर पर्वतको नाश गरिदिनुहोस्। ब्रह्माजीको यस्ता वचन सुनि श्री महादेवले लौ हुन्छ भनी त्यो उग्र बाणमा धनुमा चढाई अनि धनुलाई तलमाथि झुकाउन लाग्नुभयो र आज त्यो धनुषको अत्यन्त टङ्कार बजाउन लाग्यो। त्यो टङ्कारले आज सम्पूर्ण चराचर जगत नै आज कम्पायमान हुन लाग्यो। राक्षस ती दैत्यहरू अत्यन्त दुखी हुन लागे। अब हाम्रो जित हुने छैन, हार निश्चित छ, अब भगवानको पाउमा पर्नु सिवाय केही पनि छैन। तैपनि हामी युद्धमा होमिहाल्यौँ, जसरी हुन्छ हामी अगाडि बढौँ भनेर यसरी लागिरहेका थिए। जब दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो, तब महादेवले आफ्ना योग बलले त्यो बाणद्वारा सम्पूर्ण सारा जगत निश्चल गराउनुभयो। त्यसै बखतमा जसको टुप्पामा अग्नि र चन्द्रमा थिए त्यसले नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यसपछि त्रिपुरभरि आगोका ज्वाला दन्किएका देखिए। जताततै आज ती राजसिंहासनदेखि लिएर सम्पूर्ण दरबारहरू आज जल्न लागे, सम्पूर्ण खरानी हुन लागे। क्षणभरमै टोल टोलमा आमैनी बाबैनी यस्ता अनेक चिच्याउँदै सम्पूर्ण मर्न लाग्यो। अब हामी बाँच्दैनौँ, मर्यौँ मर्यौँ भन्दै आज सम्पूर्ण चिच्याएर आज दैत्यहरू अगाडि बढ्न लागे। अत्यन्त त्यहाँ त अब आगो लागेको जसरी जङ्गलमा आगो लाग्दा चराचुरुङ्गी वनका सम्पूर्ण ती प्राणीहरू आत्तिँदै चिच्याउँदै कराउँदै अगाडि बढ्दछन्, त्यसै गरी आज ती दैत्यहरू सम्पूर्ण असुरहरू आज भाग्न लागे। त्यसै बखत महादेवले नन्दीलाई डाकी भन्न लाग्नुहुन्छ, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु।
आज मयलाई चाहिँ बचाउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायु तुल्य भई बाणभन्दा पनि चाँडो नन्दीजी मयका घरमा पुग्न लाग्नुभयो। उनले त्यहाँ शिवलिङ्ग अगाडि राखी शिवजीको ध्यान गरिरहेको मय दानवलाई देखे। नन्दीले मयलाई भने, तिमीलाई अग्निले डढाउने छैनन्, किनभने तिमीले आज स्वयं शिवलिङ्गलाई अगाडि राखेर भगवान उनै भूतभावन भोलेनाथलाई तपस्या गर्यौ। त्यसपछि मयले ती गणराजलाई नमस्कार गर्यो। त्यसै बेला अग्नि पनि त्यहाँ आइपुगेर उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। त्यसपछि अग्निले मयलाई भने, अब तिमी यहाँबाट चाँडै निस्क। मय पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई अनि त्यतिखेरै आज पातालतर्फ लाग्यो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरेर उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्रिपुर सहरका सबै घरहरू जल्न लागे। आज चराचर त्यो सम्पूर्ण जगत, आज त्रिपुर जगत सम्पूर्ण आज सकिन लाग्यो। जताततै दैत्यहरू रोए कराएका शब्दहरू सुन्न लागे। झ्याल विमान इत्यादि सम्पूर्णबाट सम्पूर्ण ती दैत्यहरू भागेको अनि राता राता आँखा पार्दै कोही भने भगवान शिवजीतर्फ अगाडि लागिरहेको अनि ती भगवानका पार्षदहरूसँग कुस्ती खेल्नको निमित्त फेरि अगाडि बढिरहेका, आफ्ना आफ्ना पतिका प्यारी स्त्रीहरू अग्निबाणले भयभीत भइरहेका, घर घरमा जथाभावी आज यताउता दौडिन लागे। पर्वतमा रहेका किन्नरहरू व्याकुल भए जस्तै कतिपय स्त्रीहरू आफ्ना पतिलाई आकुल भएर अङ्कमाल गर्न लागे अनि रुन चिच्याउन लागे, कोही भने भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिव भक्तदेखि जसले शिवको निन्दा गर्दछ, जसले शिवलाई अपमान गर्दछ अनि शिव भक्तदेखि विहीन भएर दुःख पाएका, गहना वस्त्र इत्यादि केही नभएका, देख्नामा पर्वत जत्रा दैत्यहरू सागरमा आज खस्न लागेको देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई नाना तरहका जलजन्तुले आज लुच्न लागे। आज समुद्रमा विभिन्न प्राणीहरूले ती आज दैत्यहरूलाई खान लागे। अनि आफ्ना पतिलाई जलमा देखी कतिपय स्त्रीहरू आकुल व्याकुल भई भैँमा पसारिँदै आज चिच्याउन लागे, विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। अत्यन्त त्यहाँ दुःख पीडा अत्यन्त देखिन थालो। त्यस्तै गरी कोही त्यसै पिल्सी त्यही जलमा अथवा कोही जलमा डुबेर मर्न लागे, कोही भने त्यही अग्निको ज्वालामा परेर मर्न लागे। यसरी विष्णु अग्नि र सोमय बाणले त्रिपुर भस्म गराई सम्पूर्ण त्रिपुर सहरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा आइपुग्यो आज फर्किएर। यसरी त्रिपुर सम्पूर्ण ध्वस्त भइसकेपछि ब्रह्मादि सब देवताहरू आफ्ना आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी आज भगवानका स्तुति गर्न लागे। ओम नमः शिवाय, ओम नमः शिवाय इत्यादि मन्त्रहरू जप्न लागे। भगवान शिवजीको आज आराधना गर्न लागे, आरती पुष्पाञ्जली इत्यादि गर्न लागे। हे भगवान, आज हजुरले गर्नुभएको यस्ता रौद्र रूप अथवा रौद्र कर्म, डरलाग्दो काम अरू कसैले गर्न सक्दैन। आज स्वयं प्रभु परमात्मा हजुर चराचर जगतका स्वामी, जगत नियन्ता, जगतका आधार हजुरले गराउनुभयो। हे महादेव, हजुरले हाम्रो आपत्ति हेर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई कोटि कोटि प्रणाम छ। यस्तो सुनेर महादेवबाट आज्ञा भयो, हे देवताहरू हो, तिमीहरूलाई सधैँ पुत्रवत अर्थात् सन्तानलाई जस्तै पालन गर्नुपर्दछ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आफ्ना आश्रममा जाओ र नित्य नैमित्तिक मेरो सेवा गरेर बस्नु। महादेवको यस्तो आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवताहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि साध्यहरूबाट पूजिँदै नन्दी, भृङ्गी, भूत, प्रेत इत्यादि शिवका सम्पूर्ण गण प्रथम गणले सहित भई महादेव पनि कैलाशतर्फ ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै नन्दीहरूद्वारा भनिँदै आज नन्दी भृङ्गीद्वारा शिवजीको आराधना हुँदै अगाडि बढ्न लागे। अनि त्यस्तै गरेर हे मुनि, कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले तिमीलाई वर्णन गरेर सुनाएँ। जो शिवभक्त मनुष्यले प्रसन्न भई पवित्रका साथ यसको पाठ गर्ला अथवा शिवको कथा सुन्ला, त्यसलाई जन्म जन्मान्तरमा जान अन्जानमा गरेका सम्पूर्ण पाप रहित भई अनि निर्धनीलाई धन प्रदान गर्नेवाला, अनि अपुत्रलाई पुत्र दिनेवाला, दुखीलाई अनि अत्यन्त सुख प्रदान गर्नेवाला, यस्ता परम प्रभु परमात्मा उनै भोलेनाथ उमामहेश्वर भगवानका चरणारविन्दमा नमन गर्दै अनि सदा भगवान विष्णुका चरण कमलको ध्यान गर्दै शिव आराधना गर्दै जो नित्य आफ्नो कर्ममा रहला त्यसलाई स्वर्गलोक र शिवलोक अवश्यमेव पनि प्राप्त हुने गर्दछ। यो कुनै पनि सन्देह छैन यसमा भनेर यसरी बताइएका आज पञ्चम अध्यायका जय जय श्री स्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां त्रिपुरदहन वर्णम नाम पञ्चमोत्सव हरये नमः। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, आफ्ना आफ्ना गुरु गोपालको, उमामहेश्वर भगवानको, स्वस्थानी परमेश्वरी भगवतीको जय जय श्री राधेश्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो।